यो चाहिँ कोशी हाइवे के अरे मदन भण्डारी हाइवेको सतरापुर कन्टाम। हामी चाहिँ बराह क्षेत्रतर्फ लाग्दैछौँ। बराह क्षेत्र पनि निकै पछाडि रहेछ भाइ। यो चाहिँ पिकनिक खेल्ने ठाउँ छ बराह क्षेत्रको। पहिले हामी चाहिँ ऊ त्यो घरहरू बनाएकै ठाउँमा आएर चाहिँ वान डे होमस्टे खेले बसेका थियौँ। पानीले हामीलाई अप्पर सोत्तर हुने कुट्यो नि, हामी भाग्यौँ।
पिकनिक खानु आएको होला त्यो मान्छेहरू।
हो, पिकनिक खेल्ने ठाउँ रहेछ दाइ। तर यस्तोमा त के खेल्ने, केटाकेटी डुब्छ यस्तोमा त हुँदैन। हेर्नु त केटाकेटी कुदेको
उत्रौँ न, हेरौँ न हामी पनि।
फोटो पनि खिचिदिउँ बरु। हामी चाहिँ ल अब त्यहाँ चाहिँ केटाकेटीहरू पुरै बगरमा चाहिँ छ। यहाँ चाहिँ यो होमस्टे जस्तो एउटा होटल छ। सँगै मासतिरपट्टि बसहरू आएर छ पिकनिक खेल्ने। यहाँ पिकनिक खेल्न आउनुभएको। नेचुरल ब्युटी छ सबै, नेचुरल ब्युटी हो यो। प्रमुख चार तीर्थ स्थलमध्ये एउटा बराह क्षेत्र पनि पर्छ। यो चाहिँ यस्तो छ बाटोको अवस्था चाहिँ। चाहिँ आएको
यता पो हो गुप्त बराह त।
यहाँ मुनिमा
घन्टी बजे पनि सुनिन्छ नि त्यहाँ। घन्टी बजेको
घन्टी बजेको त उतापट्टि, हामी उता त्यहाँ माथिबाट लगेर उता पारेको क्या। पुल थियो यहाँ चाहिँ काठे पुल थियो ठ्याक्क यहाँ थियो माथितिरपट्टि, यहाँनिर थियो, यहाँ काठे पुल थियो। यहाँ चाहिँ अहिले पक्की पुल छ। पुल चाहिँ गाडीहरू साथै पुग्थ्यो, यहाँ चाहिँ गाडीहरू तलै पुग्छ।
यतै हो।
हुन्छ, जाँदा हुन्छ, उता हिँड्नु नि, हिँड्नु पर उयो पर राख्नु नि। यहाँ चाहिँ झन्डा, नेपालको झन्डा राखेर चोक बनाइएको छ। यहाँनिर भक्तजनहरूले चाहिँ बराहक्षेत्र धाम प्रवेशद्वार हो। यहाँ चाहिँ टाली लगाएर मन्दिरसम्म बनाएको छ। भक्तजनहरू जान्छ बिचमा। यहाँनिर चाहिँ फुल, अक्षता, अबिर, माला लगायत सामग्रीहरू राखिएको छ। मङ्सिर 7 गतेदेखि 11 गतेसम्म यहाँ चाहिँ विभिन्न किसिमको पूजापाठहरू, मेलाहरू लाग्ने रहेछ।
के मेला
मन्दिरभित्र चाहिँ क्यामेरा निषेध गरिएको छ, बाहिर बाहिर खिच्न पाइयो।
धेरै पछि आइदियो है यो ठाउँमा।
ल हेर्नु चाहिँ मन्दिरै बनाइएको छ यहाँ चाहिँ, रुद्राक्षको मन्दिर, ढाकी, मयुरको प्वाख, थुप्रै चिजहरू बनाइएको रहेछ। यो चाहिँ बराह क्षेत्र,
मेन मन्दिर त यता होइन,
यो हो मेन मन्दिर, उयो हो ठुलो गजुर भएको। भित्र चाहिँ बाहिर बाहिर चाहिँ फोटो खिच्न जति पाइयो, भित्र चाहिँ पाइएन फेरि मन्दिरभित्रै चाहिँ।
खिच्दैछ त नि।
यहाँ त पाइयो, त्यहाँ पनि पाइयो, उता भित्र चाहिँ मन्दिरमा चाहिँ खिच्न दिँदैन। मन्दिर हो परको चाहिँ ठुलो मन्दिर छ। यहाँ चाहिँ अरू अरू पनि हुन्छ। यहाँ चाहिँ श्राद्धहरू, यो चाहिँ चलिरहेको बनाइहिम चाहिँ पर छ।
एक साइड होकर बैठ जाओ यहीं पर।
त्यहाँ चाहिँ एउटा बराह क्षेत्र परिसरभित्र रहँदाखेरि थुप्रै किसिमका मन्दिर छ। यहाँ शिव मन्दिर छ, बराह भगवानको मन्दिर, त्यो मूल मन्दिर भइहाल्यो। यहाँ शिव मन्दिर छ, विष्णु मन्दिर छ र विभिन्न धार्मिक ग्रन्थहरूमा पनि यो बराहको चाहिँ विशेष उल्लेख्य नामहरू चाहिँ उल्लेख गरिएको छ। यहाँ चाहिँ बराह भगवान्ले चाहिँ पृथ्वीलाई जलबाट चाहिँ माथि उठाएको। त्यही चाहिँ बोटिङहरू पनि हुँदो रहेछ, तल बोटिङहरू छ, बोटहरू। त्यसरी यो चाहिँ नेपालको ठुलो नदी, यसलाई धार्मिक हिसाबले कौशिकी नदी भनिन्छ भने बोलीचालीको भाषामा चाहिँ कोशी नदीको रूपले यसलाई चाहिँ प्रसिद्ध त्रिवेणी घाट छ। अनि बराह क्षेत्र सेवाश्रम धर्मशाला चाहिँ पर राखिएको छ। यो चाहिँ चतराको बराह क्षेत्र भन्छ, बराह क्षेत्र नगरपालिका। हामी यहाँ चाहिँ बोटिङ भएतिर आउँदैछौँ। यो चाहिँ सप्तकोशी नदी हो। गुप्त बराह चाहिँ पर हुनुहुन्छ। यो सिँढी हो माथि बराह क्षेत्र मन्दिर चढ्ने। उहाँ चाहिँ भाषा हेर्दाखेरि चाहिँ सायद इन्डियन मूलको हुनुहुन्छ। यो चाहिँ बराह क्षेत्र पर्ने कौशिकी नदी हो। यहाँ कोका खोलाको सङ्गम स्थल चाहिँ यहाँ माथिपट्टि छ भने यसलाई धार्मिक हिसाबले कौशिकी नदी भनेर व्याख्या गर्ने गरिएको छ। नेपालको ठुलो नदीहरूमध्ये कोशी नदी पनि एक हो। यहाँबाट बोटिङ हुँदो रहेछ। यहाँ चाहिँ पितृ श्राद्धहरू गरिने छ। यहाँ कोशी स्नान गर्नको लागि पनि यहाँ बनाइएको छ। यो चाहिँ कच्चा बाँसबाट चाहिँ निर्माण गरिएको छ। कोशी चाहिँ एकदमै गहिरो छ यहाँदेखि उता चाहिँ।
यो बालुवा देखेको भन्दा उता चाहिँ एकदमै गहिरो छ। यो बाँस बाँधेकोसम्म चाहिँ सायद जान सकिन्छ होला, तर त्यति पर पनि जान चाहिँ उयो नैदेखि नै यो बालुवा भाँसिन सक्छ। र यहाँनिर लेखेको छ नदी तीव्र र अत्यन्तै गति गहिरो छ। त्यहाँ चाहिँ पितृ श्राद्धहरू भइरहेका छन्। र यो चाहिँ बराहक्षेत्र मेला यहाँ चाहिँ मेलाको रूपमा चाहिँ मनाउने गरिरहेको छ। आज 6 गते भयो, भोलिदेखि चाहिँ यहाँ चाहिँ पितृ उद्धारका लागि श्राद्धहरू हुनेछन्। अहिले पनि भइरहेकै छ। यहाँ चाहिँ आफ्ना पिता पुर्खाहरूको अर्पण, पितृ अर्पण गरिने गरिएको छ। यहाँ चाहिँ बौद्धिक सनातन धर्मअनुसार चाहिँ पितृ अर्पण गर्ने गरिएको छ। विशेष त यहाँनिर बाट माथि भोजपुर शङ्खसभाबाट बाँसहरू पनि, धनकुटाहरूबाट बाँसहरू पनि ल्याउने गरिएको छ। उदयपुरको माथिल्लो छेउबाट बाँस ल्याउने गरिएको छ। यो कोशी नदी हुँदै
सोधेँ त्यहाँ हो किन?
जाँदैन अरे। ए कोका खोला हो। ए तपाईँहरूतिर चाहिँ सङ्गम स्थल है। यहाँनिर चाहिँ नुहाउँदाखेरि चाहिँ एकदम पापहरू नष्ट हुने जनविश्वास रहेको छ। ब्याट्री फाँक हुन आँटो होइन।
मेरो पनि सकिन लाग्यो।